नमस्कार, म हजुरहरूलाई आज पशुपतिको बारेमा केही जानकारी दिन गइरहेको छु। पशुपतिको इतिहास के हो, पशुपतिमा भएको देवी देवताहरूको बारेमा जानकारी दिन गइरहेको छु। अनि त्यस्तै तपाईँको पशुपतिमा शिवलिङ्गको कसरी उत्पत्ति भयो त्यसबारे पनि म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। ल सुरु गरौँ है त। युनेस्को विश्व सम्पदा स्थल पशुपतिनाथ मन्दिरले हिन्दू पौराणिक कथा र भगवान शिवको आध्यात्मिक महत्त्वसँग गाँसेको समृद्ध इतिहासको गौरव गर्दछ। यसको उत्पत्तिको सही मिति अज्ञात भए पनि यो मन्दिर 2000 वर्षभन्दा पहिला स्थापित भएको मानिन्छ, जसको प्रारम्भिक प्रमाण इस्वी सम्वत 400मा पाइन्छ। हालको मुख्य मन्दिर संरचना 17औँ शताब्दीमा पुनर्निर्माण गरिएको थियो, जसले गर्दा धमिराहरूले नष्ट गरेको पहिलोको संरचना प्रतिस्थापन गरिएको थियो। काठमाडौँको पशुपतिनाथ मन्दिर भगवान शिवलाई समर्पित एक पवित्र हिन्दू मन्दिर हो र यसको इतिहास पौराणिक कथा र दस्तावेजकृत विवरणहरू दुवैसँग गहिरो रूपमा गाँसिएको छ। मन्दिरको मूल निर्माणको सही मिति अज्ञात भए पनि प्रमाणहरूले यसको अस्तित्व चौथो शताब्दी इस्वीभन्दा पहिला नै भएको बताउँछन्। यो मन्दिर बागमती नदीको किनारमा अवस्थित छ, जुन पवित्र मानिन्छ र पापहरू पखाल्ने विश्वास गरिन्छ। एउटा किंवदन्ती अनुसार शिव र पार्वतीले बागमती नदीको पूर्वी किनारमा रहेको जङ्गलमा मृग रूप धारण गरेका थिए। पछि देवताहरूले उनलाई समातेर उनको एउटा सिङले समातेर आफ्नो दिव्य रूप पुनः प्राप्त गर्न बाध्य पारे। भाँचिएको सिङलाई लिङ्गको रूपमा पूजा गरिन्थ्यो, तर समयसँगै यो गाडियो र हराइयो। अनि त्यस्तै तपाईँको यो शिवजीको 5 अनुहारबारे पनि म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। पशुपतिनाथ लिङ्गलाई चाँदीको सर्पले घेरिएको छ र यसको चारै दिशामा अनुहारहरू छन् र माथिल्लो भागमा एउटा विशेषताविहीन अनुहार छ। प्रत्येक अनुहारले शिवको विभिन्न पक्षहरूलाई प्रतिनिधित्व गर्दछ। पहिलो पश्चिममुखी, दोस्रो उत्तरमुखी, तेस्रो पूर्वमुखी, चौथो दक्षिणमुखी र पाँचौँ शिखरमुखी। त्यस्तै तपाईँको यो पशुपतिमा शिवलिङ्गको उत्पत्ति चाहिँ कसरी भयो त्यसबारेमा पनि हजुरहरूलाई म भन्न गइरहेको छु। शिवको खोजीमा रहेका देवताहरूले अन्त उनलाई बागमती नदीको किनारमा भेटाए। उनको उपस्थित थाहा पाए। उनीहरूले उनलाई समाते र शिवले भाग्न खोज्दा उनको एउटा सिङ भाँचियो र पछि पवित्र शिवलिङ्गको रूपमा पूजा गरियो। मानव आकृति चारवटा जङ्गली जानवरहरूले घेरिएको छ। यसको एकातिर हात्ती र बाघ र अर्कोतिर पानी भैँसा र एउटा भारतीय गेन्डा। भगवान शिवलाई पशुपति किन भनिन्छ त्यसबारे पनि म हजुरलाई भन्न गइरहेको छु। भगवान शिवलाई पशुपति भनिन्छ किनभने यसको अर्थ जनावरहरूको स्वामी हो। पशुपति शब्द संस्कृत शब्द पशुबाट आएको हो, जसको अर्थ जानवर हो र पाती जसको अर्थ स्वामी वा रक्षक हो। पशुपति नामले शिवले जानवरहरूलाई बन्धनबाट मुक्त गर्न र मुक्ति प्रदान गर्न सक्छन् भन्ने विश्वास गरिएको छ।